त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र जुन दिन हामीले रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जुन दिन ईश्वरले हामीलाई उहाँको राज्यमा चुन्नुभयो, उहाँले चाहिँ हाम्रो पीडा, हाम्रो दुखाइ, हाम्रो दुःख, हाम्रो वेदनाहरू, हाम्रो ती रोदनहरू सहन नसकेर, देख्न नसकेर जसरी उहाँले चाहिँ हामीलाई चाहिँ उहाँको राज्यमा चुन्नुभयो, त्यही नै सबैभन्दा ठुलो गवाही हो। हो कि होइन हजुर? आज यस्तो आनन्दमय जीवन दिनुभएको छ ईश्वरले हामीलाई। हिजोको दिन र आजको दिनमा तुलना गर्ने हो भने आकाश जमिनको चाहिँ फरक पाएको छु मैले। यो फरक हजुरले पनि अवश्य पनि पाउनुभएको छ, होइन? हिजोको दिन कस्तो थियो र अहिलेको दिन कस्तो छ? हिजोको दिन कति दलदलमा थियो, कति पीडामा थियो। यही खुसी, यही आनन्द खोज्नको लागि हामी हरेक ठाउँमा चाहिँ भौतारिएर हिँडेका थियौँ, लरबडिएर हिँडेका थियौँ, कति ठाउँमा ठोकिएर हिँडेका थियौँ। तर यो खुसी, यो आनन्द, यो उच्च जीवन हामीले पाउन सकेका थिएनौँ। र जुन दिन हामीले रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जुन दिन परमेश्वर पितालाई हाम्रो चाहिँ पिताजी मान्यौँ, आत्माको पिताजी मान्यौँ र गुरु येशू मसीहलाई आत्माको गुरु मान्यौँ, त्यो दिनदेखि आज पुरा चाहिँ जिन्दगी नै कायापलट भएर फर्किएको छ, ईश्वरले फर्काइदिनु भएको छ, होइन? त्यस्तै मेरो जीवनमा पनि विगत 6 वर्षभन्दा अगाडि त्यस्तै चाहिँ दलदल, दुःख, कष्ट, पीडा, होइन? जुन दिन दुष्टको योजनामा परेर म एक्सिडेन्टमा परेको थिएँ, सायद हामी आफूमा पनि कतिपय कमी कमजोरीहरू हुन्छन्, त्यो कमी कमजोरीहरू हामी आफूले पत्ता लगाउन सक्दैनौँ। त्यही पत्ता लगाउन नसक्नुको कारण आज शैतानले चाहिँ यस्तो रोल खेलिदिन्छ, त्यही कमजोरीबाट हामीलाई चाहिँ लडाउने गर्छ, होइन? त्यही समयमा जुन दिन मेरो स्कुटर एक्सिडेन्ट भएको थियो र स्कुटर एक्सिडेन्ट हुँदाखेरि जब मेरो भित्रको जुन फियो छताछुल्लो भएको थियो, छिया छिया भएको थियो, म बेहोस थिएँ, होइन? जब डक्टरले चाहिँ अपरेसन गरे पनि नगरे पनि बचाउन सकिन्न भन्ने जुन शब्द चाहिँ बोल्नुभयो, त्यो शब्द सुन्न साथ एक मनुष्यमा सम्भव नभएको कार्य परमेश्वर पितामा हुन्छ भनेर जब यो मनलाई उठायौँ हामीले, आज संसारको हरेक चाहिँ पद्धतिबाट चाहिँ सम्भव नभएको कार्य आज ईश्वरले सम्भव गरेर आज यहाँहरू समक्ष चाहिँ यसरी यो गवाही सेयर गर्न पाइरहेको छु। यसमा पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र डक्टरले त मलाई बचाउन सकिन्न, तपाईँको चाहिँ बिरामी कहाँ लगेर उपचार गर्नुहुन्छ लैजानुहोस् भन्ने जुन शब्द बोल्नुभएको थियो, त्यो शब्द बोल्न साथ हामी आत्मीयता त्यति थिएनौँ त्यो दिनसम्म। त्यो दिनदेखि नै बल्ल चाहिँ आत्मिक भएर आज ईश्वरले अझ धेरै उहाँको पासमा राख्न सक्ने योग्य बनाउनु भयो। यसमा पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले संसारको व्यक्तिसँग, संसारको मनुष्यसँग सम्भव नभएका कुरा आज एक ईश्वरमा सम्भव रहेछ नि त, होइन? आज हिजोको दिनमा हामी एउटा समस्या लिएर हरेकसँग ठोक्किन्थ्यौँ के, कहिले कोसँग ठोक्किन्थ्यौँ, कहिले कोसँग ठोक्किन्थ्यौँ, कहिले कोसँग, एउटा समस्या लिएर हामी 10 व्यक्तिसँग ठोक्किन्थ्यौँ त्यही समस्या समाधानको लागि। तर चाहिँ हाम्रो चाहिँ समस्या समाधान हुने थिएन। जब हामी एक समस्या लिएर जान्थ्यौँ त त्यो समस्यामाथि अनेकौँ समस्याहरू झन् थपिएर चाहिँ आउने गर्थ्यो। तर आज अनेकौँ समस्या होलान् हाम्रो जीवनमा, तर अनेकौँ समस्या समाधान गर्ने एकमात्र परमेश्वर पिता हुनुहुन्छ। यस्तो महान ईश्वर हुनुहुन्छ। यस्तो महान ईश्वरको निमित्त एकपटक शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहोला र यस्तो महान ईश्वर चिनाउनु हुने हामी सबैको अग्रज, हामी सबैको अभिभावक आदरणीय प्रकाश सर हजुर र सुशीला म्याम हजुरमा पनि फेरि पनि उच्च सम्मान नमन व्यक्त गर्न चाहन्छु। यदि उहाँहरूले यो मार्ग नदेखाइदिनु भएको भए आज हामी जुन पहिलाका विगतका दिनहरू थिए त्यसरी नै हामी अझ पनि कुन कुनामा गएर, कुन चाहिँ ठाउँमा गएर ठोकिएर, होइन, रुँदै बस्न पर्थ्यो, पीडा खप्दै बस्न पर्थ्यो। आज उहाँहरूले यस्तो चाहिँ मार्ग देखाइदिनु भएको छ, होइन? एकदमै आभार प्रकट गर्न चाहन्छु, हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु उहाँहरू समक्ष। आज उहाँहरू हाम्रो उद्धारताको प्रेरणाको स्रोत बन्नुभएको छ। अझ धेरै आशिष, उन्नति र अझ धेरै जगतमा जति पनि चाहिँ ईश्वरका सन्तानहरू हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै उद्धार गर्ने शक्ति सामर्थ्य ईश्वरले उहाँहरूमा चाहिँ दिइसक्नु भएको छ। यसमा पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले हिजोको दिनमा हामी यही शान्ति खोज्नको लागि, यही खुसी खोज्नको लागि हामी हरेक ठाउँमा भौतारिएका थियौँ, होइन? संसारको हरेक पुस्तकहरूमा, हरेक चाहिँ ती पुस्तकका ठेलीहरूमा पनि एउटा भनाइ छ, एउटा श्लोक छ, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय र मृत्युमा अमृतम गमय भनेर कति सुनिन्छ, तर यो मार्ग के हो त नि भनेर चाहिँ पहिचान गराउनेवाला कोही पनि हुनुहुन्थेन। तर यसको सही पहिचान गराउनेवाला त एक ईश्वर हुनुहुन्छ र आदरणीय सर हजुर म्याम हजुरको आत्मामा रहेर उहाँहरूले चाहिँ हामीलाई यो मार्ग देखाइदिनु भयो। यसमा पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले हिजोको दिनमा यस्तो थियो, जब अघि हाम्रो दुईजना म्यामहरूले चाहिँ कुलतको कुरा गर्नुभयो। जब हामीले कुनै पनि कार्य, कुनै पनि कुराहरू आफ्नो हदभन्दा बढी सीमा पार गर्छौँ नि, त्यसलाई चाहिँ लत भनिन्छ, होइन? वास्तवमा भन्ने भने जब हामी कुनै पनि कार्यहरू त्यो सीमाभन्दा बढी चाहिँ हद पार गरिसके पछाडि जब चाहिँ ती कार्यहरू हुन्छ त्यसलाई लत भनिन्छ। त्यो लत पनि फेरि दुई प्रकारको हुन्छ, एउटा कुलत हुन्छ, एउटा सुलत हुन्छ। त्यस्तै म पनि कुलतमा फसेको थिएँ। म कार्यक्षेत्रको हिसाबले गर्दाखेरि एउटा साङ्गीतिक फिल्डमा चाहिँ मैले काम गर्थेँ र साङ्गीतिक फिल्डमा काम गर्दाखेरि मैले चाहिँ जब आफ्नो प्रोग्राम सकिन्थ्यो, जब मैले चाहिँ चारवटा हार्डिङ्सहरू एकैचोटि ककटेल बनाएर मैले ननस्टप पिउने गर्थेँ, होइन? त्यो कुलतमा फसेको थिएँ म। तर आज त्यस्तो दिनहरूबाट आज ईश्वरले उहाँको वचनको सुलतमा ल्याउनु भएको छ। यसमा पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र उहाँले चाहिँ एकदमै उहाँको वचन बोल्न सक्ने, उहाँहरूको चाहिँ उहाँले गर्नुभएको कार्य प्रकट जुन कार्य गर्नुहुन्छ सेयर गर्न सक्ने योग्यको बनाउनु भएको छ। हरेक ठाउँमा गएर महिमा गर्न सक्ने योग्यको बनाउनु भएको छ। यसमा पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले एउटा फुल, होइन, फुललाई हामी जब हामी फुललाई गलामा सजाइन्छ, फुलको मालालाई, त्यो मालालाई हामी झ्याप्प चाहिँ बाहिरी दृष्टिकोणले हेर्दाखेरि दुई भागमा विभाजन गरिन्छ के। एउटा गलामा सजाइने फुल र मन्दिरमा चढाइने फुललाई हामी पवित्र मान्छौँ भने जब त्यही फुल जब कुनै पनि व्यक्तिको मृत पछाडि जो पार्थिव शरीरमा चाहिँ मसान घाटमा जान्छ, फेरि त्यही फुललाई हामी चाहिँ अपवित्र अशुद्ध मानिन्छ। यो हाम्रो गलत सोचाइ हो। फुल भनेको के हो त? एउटा आफैमा चाहिँ पवित्र वस्तु हो कि फुल भनेको। र हामीले के सोच्नुपर्छ भने जब फुल एउटा आफैमा पवित्र वस्तु हो भने मसान घाट भनेको अपवित्र चिज हो, त्यो फुल गएर त्यो मसान घाटलाई पनि पवित्र बनाइदियो भन्ने हामीले सोच राख्नुपर्छ। त्यस्तै हामी ईश्वरको सन्तान पनि त्यही फुल जस्तै बन्नुपर्छ। हामी ईश्वरको सन्तान, ईश्वरले त हामीलाई यत्तिकै चाहिँ पवित्र बनाउनु भएको छ, निश्चल कञ्चन बनाउनु भएको छ। र जहाँ अपवित्र छ, जहाँ अशुद्ध छ, हामी गइसके पछाडि ती ठाउँ पनि पवित्र हुने योग्यको हामीलाई ईश्वरले बनाउनु भएको छ, होइन? यसमा पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले हिजोको दिनमा हाम्रो आत्माहरू एकदम भड्किएको थियो। जसरी पानी बिनाको माछा एउटा पानी पाएन भने कसरी चाहिँ छटपटिन्छ, त्यस्तै छटपटिएको थियो हाम्रो आत्माहरू, हाम्रो चाहिँ यी मनहरू भत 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 चाहिँ भड्किएको थियो। जुन हामी पीडामा हुँदाखेरि, दलदलमा हुँदाखेरि मेरो समस्या कुन ठाउँमा गएर समाधान हुन्छ, मैले कहाँ गएर आनन्द पाउँछु, मैले कहाँ गएर मुक्ति पाउँछु भनेर भट भट भड्किएको थियो। जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गऱ्यौँ, त्यो दिनदेखि आज त्यो भड्केको आत्माले शान्त पाएको छ। हो कि होइन हजुर? एकचोटि जसको चाहिँ मन खुसी भएको छ, जसले चाहिँ आफ्नो आत्माले मैले चाहिँ खुसी आनन्द प्राप्त गरेको छु भन्नेले एकपल्ट हात खडा गर्नु होला त। कसले आफ्नो आत्मामा चाहिँ शान्ति प्राप्त गर्नुभएको छ, त्यही हातले परमेश्वर पिताको निमित्त तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले जब इन्द्रेणीलाई पनि आफ्नो चाहिँ चमक देखाउनको लागि, आफ्नो गुण देखाउनको लागि बर्सातपछिको घामको जरुरत पर्छ, हो कि होइन हजुर? इन्द्रेणी कतिजनाले देख्नु भएको छ? इन्द्रेणी हामी सबैले देखेका छौँ। बर्सातपछिको चाहिँ जब घाम लाग्छ त्यसमा चाहिँ सप्तरङ्गी इन्द्रेणी हामीले कहिले यता कता देखिने गर्छ। त्यसलाई पनि आफ्नो गुण देखाउनको लागि बर्सातपछिको घामको जरुरत पर्छ। त्यस्तै आज हामीले हाम्रो जीवनको चमक पाउनको लागि, आफ्नो जीवनको गुण देखाउनको लागि ईश्वरको वचन, अन्य भाषा अनि प्राप्तको जरुरत पर्छ, हो कि होइन हजुर? आज हामी त्यही वचनमा गहिरिनु आवश्यक छ, त्यही वचनमा डुब्नु आवश्यक छ। त्यसैले वचनमा नि भनिएको छ, जब सिमोन पत्रुस एउटा चाहिँ माछा मारेर आफ्नो जीवन गुजारा गर्ने व्यक्ति हुनुहुन्थ्यो, होइन, त्यो दिनमा जब सिमोन पत्रुस खोलामा गएर माछा मार्दै गर्दाखेरि कुनै दिन माछा नपर्दा जब गुरु येशू मसीहसँग चाहिँ बिन्ती पुकार गर्नुभएको थियो र गुरु येशू मसीहले सिमोन पत्रुसलाई भन्नुभएको थियो कि तिम्रो जाललाई अझ गहिराइबाट चाहिँ, तिम्रो जाललाई त्यो समुद्रमा अथवा नदीमा अझ गहिराइबाट जाल फिजाऊ, जाल बिछ्याऊ, जाल हान, बल्ल मात्र माछा तिमीले प्राप्त गर्न सक्छौ भनेर जब चाहिँ गुरु येशू मसीहले वचन दिनुभएको छ। यसको अर्थ के त? गुरु येशू मसीहले त्यो बेलामा पत्रुसलाई, सिमोन पत्रुसलाई माछाको चाहिँ दृष्टान्त दिनुभयो। आज हामीले चाहिँ गहिराइबाट चाहिँ के बुझ्नु पर्दो रहेछ त? गहिराइमा चाहिँ केलाई पुर्याउनु पर्दो रहेछ त? वचनलाई पुर्याउनु पर्दो रहेछ। जब हामी गहिराइलाई चाहिँ वचनबाट बुझ्छौँ, जब हामी वचनलाई गहिराइबाट बुझ्छौँ, तब मात्र हाम्रो जीवनमा ईश्वरले बहुतायतको आशिष दिइरहनुहुनेछ, होइन? यसमा पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले शास्त्रमा पनि भनिएको छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुलो मुनि तिमीहरूलाई आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। हिजोको दिनमा हामी आफैमा रिस थियो, आफैमा घमण्ड थियो, आफैमा अहङ्कार थियो भने आज जुन दिन हामीले चाहिँ ईश्वरलाई चिन्यौँ त्यो दिनदेखि आज ईश्वरले हामीलाई विनम्र तुल्याउनु भएको छ, प्रेमिलो तुल्याउनु भएको छ, होइन? इमान्दारी तुल्याउनु भएको छ, अनुशासित तुल्याउनु भएको छ, धैर्यवान तुल्याउनु भएको छ र आज बहुतायतको आशिष उहाँले हाम्रो जीवनमा चाहिँ खनाइराख्नु भएको छ। यसमा नै म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले आज ईश्वरले यस्तो जीवन दिनुभएको छ। आज हामीलाई यो उच्च जीवन, यो उच्च स्थानको जीवन, सायद हामी संसारको व्यक्तिहरू र हामीमा चाहिँ तुलना गर्ने भने उहाँहरूभन्दा हामी धेरै चाहिँ उच्च छौँ, किनभने ईश्वरले हामीलाई एकदमै उच्च स्थानमा राख्नुभएको छ। हरेकको माझमा चाहिँ उहाँले हामीलाई कहिले पनि चाहिँ लाजमा पर्न दिनुहुने छैन, होइन? त्यसैले ईश्वरले भन्नुभएको छ, धन्यको होस् त्यो व्यक्ति, धन्यको होस् त्यो मनुष्य जसले चाहिँ मेरो वचनको अनुसरण गर्छ, जसले मेरो वचनलाई फलोअप गरेर हिँड्छ, जसले मेरो वचन अनुसार चल्छ, धन्यको होस् त्यो व्यक्ति, उसलाई मैले बहुतायतको आशिष दिनेछु। श्रापित होस् त्यो व्यक्ति, त्यो मानिस, त्यो मनुष्य जसले चाहिँ संसारकै रीतिरिवाजमा अझ पनि घुलमिल भएर हिँड्नेछ, संसारकै रीतिरिवाजलाई अँगालेर हिँड्नेछ, त्यो व्यक्ति श्रापित होस्, होइन? श्रापितको अर्थ के त फेरि? हामीले श्राप पाउनु होइन, श्रापितको अर्थ दुःख पाउनु। हिजोको दिनमा हामी त्यस्तै थियौँ, हामी संसारकै त्यही ती चिजबिजहरूलाई चाहिँ हामी अँगालेर हिँड्थ्यौँ र हामीले चाहिँ अनेकौँ दुःख कष्टहरू भोगेका थियौँ। जब हामीले ईश्वरको वचनलाई अनुसरण गऱ्यौँ, जब हामीले ईश्वरको वचनलाई आफ्नो चाहिँ शिरमा चाहिँ राखेर हिँड्यौँ, आफ्नो आत्मामा रोपेर हिँड्यौँ, जब ईश्वरको वचन अनुसार चल्यौँ त आज हामीलाई उहाँले आशिषमय बनाउनु भएको छ, होइन? र सबैलाई चाहिँ सदा बनाइराख्नुहुनेछ। यसमा पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले ईश्वरले शास्त्रमा भन्नुभएको छ, हे मेरा परमेश्वर, आज हामी यो वचन मनन गर्न सक्छौँ, होइन? मैले तपाईँकै भर भरोसा गरेको छु, मलाई शर्ममा पर्न नदिनुहोस्, न त मेरा शत्रुहरू ममाथि विजय नै हुन पाउन्। आज हामीले ईश्वरप्रति भर भरोसा गरेको छौँ र त आज जस्तोसुकै शत्रु, जस्तोसुकै समस्या, जस्तोसुकै कठिन परिस्थिति आइपरे तापनि आज ईश्वरले ती समस्याहरूलाई चाहिँ नष्ट गरेर आज हामीलाई विजय प्राप्त गराइदिनु भएको छ, होइन? सधैँ हामीलाई जितमा पार्नु भएको छ, विजय गराउनु भएको छ। त्यसैले तपाईँमाथि आशा गर्ने कोही पनि कहिले शर्माउने छैनन्, तर तिनीहरू शर्ममा पारिनेछन् जो क्षमा दिन नसकिने विश्वासघातीहरू हुन्। जब हामी ईश्वरको भर भरोसा गर्छौँ त आज उहाँले हामीलाई कहिल्यै पनि कुनै पनि कार्यमा चाहिँ लाजमा पर्न दिनुहुने छैन। संसारको अगाडि, संसारको व्यक्तिहरूको अगाडि कुनै पनि कुरामा चाहिँ हामीलाई शर्ममा पर्न दिनुहुनेछन्। शर्ममा त ती पर्नेछन् जसले हामीलाई निन्दा गर्नेछन्, जसले हामीलाई विरोध गर्नेछन्, जसले ईश्वरको महिमालाई चाहिँ तुच्छ ठान्नेछन्, ती व्यक्तिहरू शर्ममा पर्नेछन्, तर हामीलाई चाहिँ उच्च राख्नुहुनेछ। किनकि हामीले ईश्वरका वचन पाएका छौँ, ईश्वरका यी शक्तिशाली वचन हामीले खाएका छौँ र त्यही वचन अनुसार चलेका छौँ। फेरि यदि हामी उहाँको वचन अनुसार चलेनौँ भने हामी फेरि शैतानले चाहिँ विभिन्न चाहिँ तरिकाले चाहिँ रोल खेलेर हामीलाई फेरि शर्ममा पारिदिनेछ।
तर आज त्यो हुनबाट पनि ईश्वरले हामीलाई बचाइराख्नु भएको छ, उहाँले आफ्नो छत्र छायामुनि राख्नु भएको छ, होइन? यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र प्राय मैले चाहिँ किबोर्ड बजाउने गर्छु यहाँ, र त्यो किबोर्डमा पनि अनेकौँ विभिन्न चाहिँ नटहरू छन्, स्केल अनुसारको, कर्ड अनुसारको त्यो नटहरू छ। यदि मैले सङ्गीतको पनि एउटा ट्र्याक हुन्छ, होइन, वे हुन्छ, बाटो हुन्छ, र यदि मैले त्यो किबोर्डको बजाउँदा बजाउँदा जस्तै एफ स्केलबाट बजाएको छु भने, जब मैले एफ स्केलबाट बजाउँदै गर्दा कुनै पनि नट मिस्टेकले चाहिँ त्यहाँ अर्को नट छोइयो भने पुरा चाहिँ त्यो म्युजिकै चाहिँ के हुन्छ त, डामाडोल हुन्छ, होइन? जब म डिस्ट्र्याक्ट हुन्छु नि, डिस्ट्र्याक्ट भइसके पछाडि पुरै म्युजिकै बिग्रिन्छ। त्यसरी नै जब ईश्वरले देखाउनु भएको जुन वे छ, जुन बाटो छ, हामी त्यही बाटो अनुसार जब चाहिँ अनुसरण गरेर हिँड्यौँ भने, जसरी त्यो सङ्गीतको धुनहरू त्यही स्केलमा बजाउँदाखेरि सुमधुर सुनिन्छ, त्यसरी नै त्यो वचनमा चाहिँ जब हामी हिँड्यौँ भने त्यसरी नै हाम्रो जीवन चाहिँ एकदमै आशिषमय हुन्छ। जब हामी ईश्वरको वचनलाई फलोअप नगरिकन जब चाहिँ डिस्ट्र्याक्ट भएर हिँड्छौँ नि, फेरि शैतानले हामीलाई चाहिँ त्यही बाटोमा लैजान्छ जुन दिन हामीले भोगेका थियौँ, जुन दिन हामीले विगतमा चाहिँ भोगेका थियौँ, दुःख पाएका थियौँ। तर आज त्यस्तो चिजहरूबाट पनि ईश्वरले हामीलाई उच्च राख्नुभएको छ। यसमा नै म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले जति पनि हजुर आउनुभएको छ, एकदमै वचनमा डुब्नुहोला, वचनलाई चाहिँ मनमा चाहिँ राख्नुहोला, ईश्वरको मार्ग ईश्वरले देखाउनु भएको मार्ग अनुसार हिँड्नुहोला र मात्र ईश्वरले हामीलाई चाहिँ उच्च स्थानमा राख्नुहुनेछ र त्यो योग्यको पनि उहाँले बनाउनु भएको छ, होइन? त्यसैले जस्तोसुकै समस्या आइपर्दा पनि स्थिर रहनुहोला, आफूलाई चाहिँ मन कमजोर कहिले पनि नबनाउनुहोला, किनभने जति हामी मन कमजोर गर्छौँ त्यति नै हामीलाई चाहिँ शैतानले चाहिँ ती चरहरू खोज्छन्, यसको मन कहाँनिर कमजोर भएको छ, यसले कहाँनिर चाहिँ मिस्टेक गरेको छ, कहाँनिर चाहिँ गल्ती गरेको छ। जब हामी सानो, जब मिस्टेक हाम्रो चाहिँ सानो मिस्टेक पाउँछ नि, शैतानले त्यहीँबाट चाहिँ हामीलाई लडाउने काम गर्छ। आज ती सम्पूर्ण चाहिँ होलहरू, ती पुवालहरू, ती गल्तीका चाहिँ पुवालहरू टाल्नेवाला पनि एक सर्वशक्तिमान ईश्वर पाएका छौँ। यसमा पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले जुन फेवातालमा अनेकौँ ढुङ्गाहरू छन्, त्यो ढुङ्गाहरू फेवातालमा त कति पानी छ नि, होइन? तर त्यो ढुङ्गा हेर्नु न, ढुङ्गा कति सलल्ल हिँड्छ, तर त्यो ढुङ्गालाई डुबाउनु भनेको त्यो बाहिरको पानीले होइन के। जब त्यो ढुङ्गामा सानो पुवाल पऱ्यो भने, जब त्यो पुवालबाट भित्र पानी जान्छ नि, त्यो पानी भित्रको पानीले ढुङ्गालाई डुबाउँछ के। त्यसै गरी हामीलाई चाहिँ बाहिरको व्यक्तिहरूले जति पनि व्यक्तिहरूले हामीलाई निन्दा गर्नुहुन्छ, जति पनि अवरोध गर्नुहुन्छ, होइन, कति चाहिँ विरोध गर्नुहुन्छ, उहाँहरूले हामीलाई विरोध गरेर केही पनि हुँदैन। जब हामी आफूमा चाहिँ बलियो छौँ भने उहाँहरूको विरोध भनेको हाम्रो मलजल हो। जब फेरि हामी आफूमा चाहिँ सानो पनि त्यो घमण्ड, ईर्ष्या, रिस, डाह छ भने फेरि हामीले हाम्रो जीवनलाई चाहिँ डुबाउनेवाला त्यही तत्त्व हो। आज त्यस्तो तत्त्वहरूलाई पनि निकालेर ईश्वरले चाहिँ नष्ट गरिदिइसक्नु भएको छ, खरानी बनाइदिइसक्नु भएको छ, अस्तित्वहीन बनाइदिइसक्नु भएको छ। यसमा पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एकदमै समयको सदुपयोग गर्दै आज मेरो मुखद्वारा जुन ईश्वरले गर्नुभएको कार्य, त्यसै गरी ईश्वरले बोल्नुभएका यी गम्भीर र भारी वचनहरूले हजुरहरूको एकदमै दिल दिमाग, त्यसै गरी जीवनमा, घर परिवारमा फल आशिष सदा सर्वदा दिइरहोस् र दिइरहनेछ भन्दै हजुरहरू मार्फत पनि बिदा हुन चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र गल्ती भुल भएदेखि हजुरले क्षमा गरिसक्नु भएको छ। यसमा पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दै यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त, नमस्ते।